म तपाईहरुलाई भन्न चाहन्छु, के हो संगठित अपराध भनेको भनौँ? बालुवाटारको जग्गा राजनीतिक सेटिङमा मिलाइदिने चाहिँ प्रपञ्चमा माननीय विष्णु पौडेल मेरो प्रतिद्वन्द्वीले चाहिँ आफ्नो नाममा लिनुहुन्छ र आम जनताले थाहा पाइसकेपछि कटघरामा जाने चाहिँ निश्चित भइसकेपछि फिर्ता गर्नुहुन्छ र उहाँ जोगिनुहुन्छ। त्यही हो संगठित अपराध। आफ्नो अर्थमन्त्रीलाई जेलमा हाल, के तयार छ? के तयार छ? म भन्न चाहन्छु, हाम्रो पार्टी सभापतिले भन्नुभएको छ, कुनै एक रुपियाँको चलखेल, कुनै एक रुपियाँको हिनामिना भएको छैन। चाहे 25 दिन राख, चाहे 100 दिन राख, चाहे वर्षौं राख, कहिले केही भेटाउँदैन। सरकार पार्टी सभापतिले गरेको केही पनि गल्ती भेटाउँदैन, उहाँले गरेको एक रुपियाँ पनि हिनामिना भेटाउँदैन। तैँले म्याद लपाउन पर्ने जरुरी छैन। छोड्दै छोड्दै एउटा रवि लामिछानेलाई चाहिँ थुनेर यो पार्टी, यो अभियान, यो बेर, यो मुभमेन्ट रोकिनेवाला छैन। अर्को सभा, अर्को चाहिँ रविको रूपमा हाम्रो पार्टीको सभापति डिपी दाई अगाडि हुनुहुन्छ। यो पार्टी अगाडि बढ्छ साथी हो, यो पार्टी झन् अगाडि बढ्छ, यो पार्टी झन् बहुमत ल्याउने निश्चित हुन्छ भन्दै तपाईँहरू आम सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ गर्न चाहे। हाम्रो आन्दोलन खास सहकारी पीडितको लागि हो। पार्टी सभापतिलाई देखाएर 88 अर्ब काङ्ग्रेस एमालेका भरौटेहरूले खाल्ला जसरी प्रपञ्च गरिरहेका छन्, त्यसको विरुद्धमा हामी यहाँ छौँ। आम सहकारी पीडित साथीहरू यो लाइनमा आउनुहोला, यो आन्दोलनमा आउनुहोला। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको रकम फिर्ता लिने जिम्मा यदि रासपा सरकारमा गयो 2/3 भने त्यसको जिम्मा रासपाले लिन्छ। त्यो आदरणीय उपसभापतिले भनिसक्नु भएको छ, डिपी अर्यालले त्यो भनिसक्नु भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई अपिल गर्न चाहन्छु भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गरेँ। धन्यवाद। जय देश, जय घन्टी।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर भन्दै मैले अब हाम्रो यहाँ हाम्रो नेता, युवा नेता कुसुम महर्जनजीलाई आफ्नो छोटो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा घन्टीमय नमस्कार स्वीकार गर्नुहोस्। जय घन्टी। नेपाली इतिहासलाई एकचोटि पल्टिएर हेरौँ त, जब जब नेपालमा राजनीतिक परिवर्तन भएको छ तब तब नेपाली जनताहरूले आफ्नो मेहनत, आफ्नो रगत र आफ्नो पसिना बगाएर सत्ता परिवर्तन गरेको कुरा अहिलेको दलले हेक्का राखोस् भन्न म चाहन्छु यही भिडबाट। र आज पुनः एकपटक नेपालले परिवर्तन चाहेको अवस्था हामी सबैले देखिरहेका छौँ र यो नेपाली जनताहरूले चाहेको कुरा आज यो सडकको भिडले प्रुफ गरेर देखाइदिएको छ। जब एउटा भ्रष्टले म भ्रष्ट छु, मेरा साथीहरू भ्रष्ट छन् भनेर स्वीकार्न गाह्रो हुन्छ नि, तब एउटा न्यायका लागि लड्ने, अन्याय विरुद्ध लड्ने नेपाल आमाको छोराले कटघरामा उभिएर मलाई न्याय देऊ भनेर उभिनु पर्ने अवस्था आउँछ। तर अब हामी चुप लागेर बस्ने छैनौँ। यो आन्दोलन, यो लडाइँ भने एक रवि लामिछानेको लागि मात्रै होइन, यो सम्पूर्ण आम निमुखा नेपाली जनताहरूको लडाइँ, जनताहरूको मुद्दा लिएर आज अन्याय गर्दै, भ्रष्टाचार गर्दै, निमुखा जनताहरूको पैसा माथि अत्याचार गर्दै, रजाई गर्दै घुम्ने हो। र जसले ती लडाइँका लागि, नेपाली जनताको लडाइँका लागि लड्ने हो, उहाँहरू चाहिँ हतकडी लगाउँदै कटघरामा उभिनु पर्नेछ। के नेपाली जनताले चाहेको न्याय यही नै हो? पक्कै पनि होइन। र त्यसका कारणले आज यो हाम्रो आन्दोलन भन्दा पनि यो हाम्रो ऐक्यबद्धताको एउटा लडाइँ हो, ऐक्यबद्धताको एउटा अभियान हो, जसमा म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नेपालका कुना काप्चाबाट ऐक्यबद्धता जनाएर तपाईँहरूका नानीहरूका भविष्य सुनिश्चित गर्नका लागि उभिदिनुहोस्, सडकमा आउनुहोस् र ऐक्यबद्धता जनाएर यी सम्पूर्ण भ्रष्टहरूलाई यो देशबाट निर्मूल पार्न हुन म यहीँबाट आह्वान गर्न चाहन्छु। के रवि लामिछानेले साँच्चीकै अन्याय नै गरेका हुन् त? हिजोको दिनमा राजनीतिभन्दा पर बसेर सामाजिक एउटा दायित्व, एउटा आम नागरिकले गर्नुपर्ने आफ्नो सामाजिक दायित्व पुरा गर्दै गर्दा नेपाली जनताहरूको कुनै पनि मुद्दाहरू आज हामीले आवाज कहीँ पनि उहाँहरूले गठन गर्नुभएको छानबिन कमिटीले कहीँ पनि त दोषी छैनस्, त निर्दोष छस् भन्दा भन्दै पनि कटघरामा उभ्याउन बाध्य गरेको छ भने यो उनीहरूको कायरता हो कि होइन साथी? हो कि होइन ल भन्नुहोस्। भने ती कायरहरूको विरुद्ध नेपाली जनताहरू उभिन जरुरी छ। आफ्ना नानी बाबुहरूको भविष्य सुरक्षित गरेर यही देशमा बाँच्न पाउने अधिकार सुरक्षित गर्नका लागि हामी पुनः एकपटक परिवर्तनका लागि एकजुट भएर एउटै स्वरमा न्याय माग्नुपर्छ। सरकार तैँले पट्टी बाँधेर न्याय गर्ने होइन, आँखाका पट्टी खोलेर कानमा चाहिँ जाली उगाएर तैँले बिर्को कानको बिर्को खोलेर न्याय दे सरकार, अन्याय मर्न पाइँदैन भन्न हामी उत्रेका छौँ। र यो न्याय मर्दैन पनि पटक पटक परिवर्तनको संवाहक बनेका नेपाली जनताहरू आज पुनः एकपटक परिवर्तनको लागि एकजुट भएर यो भ्रष्ट सरकार विरुद्ध उभिन चाहन्छ र उभिन्छ पनि। म यहीँबाट घोष गर्न चाहन्छु। धन्यवाद।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। नडराऊ रवि दाई, नडराऊ रवि दाई, नडराऊ रवि दाई। राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध, खबरदार। साथीहरूलाई, म स्वयंसेवक साथीहरूलाई, हाम्रो थुप्रै साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ, सम्पूर्णलाई लाइनबद्ध गराएर उभ्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी यताउता छत्याएका छौँ, एउटै लाइनमा लाइन गऱ्यौँ भने राम्रो उपस्थिति पनि देखिएको छ। धन्यवाद। मैले अब यही आफ्नो विचार राख्ने क्रममा हाम्रा पार्टी उपसभापति आदरणीय जीपी अर्याल सरलाई आफ्नो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, अब हाम्रो पार्टी उपसभापति आदरणीय बीपी अर्यालजीको आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ।
आदरणीय उपस्थित महानुभावहरूमा म यो लुम्बिनी जहाँबाट विश्वमा शान्तिको सन्देश पठाएको ठाउँमा बसेर एउटा युवा नेता जसले यो देशको समृद्धिको लागि, समुन्नत देश बनाउनका लागि, नागरिकको जनस्तर उकास्नको लागि एउटा अभियानको सुरुवात गर्छ।
करिब पार्टी खोलेको 5-6 महिनामा 12 लाख नेपालीहरूले विश्वास गरेर 21-21 जना होनहार सांसदहरूलाई सदनमा पठाउँछ। त्यो विचार बोकेको एउटा होनहार नेताले सुरुवात गरेको यो अभियानमा फेरि केही नेतालाई अन्याय भयो भनेर मैले यो लुम्बिनीबाट न्याय माग्नु पर्दा मलाई लाज लागिरहेको छ, यो देशमा सरकार छ या छैन भनेर। आदरणीय जनसमुदायहरू, विश्वलाई शान्ति सिकाउने, विश्वलाई शान्तिको सन्देश पठाउने हाम्रो देश अनि यो लुम्बिनीबाट हाम्रा आदरणीय सभापति अनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यो देशमा उदाउँदै गरेको नयाँ पार्टी जसले जनताको आशा बोकेको छ, जनतालाई विश्वास छ, जनतालाई भरोसा छ, त्यो पार्टीलाई नसक, त्यो पार्टीलाई मुनामै ननिमठ भनेर मैले यहाँ लुम्बिनीबाट न्याय माग्नु पर्ने म कुन देशको नागरिक भइरहेको छु, म कस्तो देशमा बसिरहेको छु भनेर मैले यो देशमा सरकार छ या छैन भनेर सरकारको आँखा खोल्नुपर्ने, सरकारको कान खोल्नुपर्ने यो अवस्था आइरहँदाखेरि मलाई नेपाली हुनुमा गर्व हुनुपर्नेमा दुःख मान्नुपर्ने समय आएको छ। आदरणीय स्वदेशमा बस्नुहुने अनि विदेशमा बसेर यो देशलाई रेमिटेन्स पठाएर यो देशको अर्थतन्त्र जोगाउन सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले एउटा अभियानको सुरुवात गरेका हौं। यदि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीलाई यदि अगाडि बढ्न दिएन भने यो देशको युवा पुस्ताले फेरि 20औं वर्ष राजनीतिमा प्रवेश गर्ने आँट गर्दैन साथी हो। त्यसकारणले पनि हाम्रो यो अभियान महत्त्वपूर्ण छ। म नागरिक समाजलाई आह्वान गर्न चाहन्छु, म तमाम राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, ती नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, हामीले सुरुवात गरेको यो अभियान कुनै 10 जना नेता बनाउनका लागि, राजनीतिलाई पेसा बनाउनका लागि होइन। आदरणीय महानुभावहरू, हामीले हामीभन्दा पछाडि हुर्कँदै गरेको पुस्तालाई हामीले प्राप्त गर्न नसकेको 21औं शताब्दीको विकास अनि अहिलेको प्रविधिलाई हामीले प्रयोग गर्न पाएनौँ, तर अब आउने पुस्ताहरूले त्यो पाउनुपर्छ। अब शान्तिपूर्ण रूपमा यो देशमा अब व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तनको लागि हामीले अभियान सुरु गर्नुपर्छ भनेर सुरु गरिएको एउटा अभियान हो। त्यसकारणले मलाई आशा छ यो लुम्बिनीको गेटमा बसेर यो भगवान गौतम बुद्धले विश्वलाई दिएको शान्ति ती नेताहरूलाई र अहिलेको सरकारलाई पक्कै पनि उहाँहरूको कानमा यो शब्दहरू पुर्याइदिनेछ कि हामी त्यो देशमा छौँ, कि हामी त्यो ठाउँमा छौँ जसले विश्वमा शान्ति कसरी स्थापित गर्नुपर्छ भनेर सिकायो। आज त्यही देशमा बसेर न्यायको लागि लड्नुपर्ने यो जति दुर्भाग्यहरू के हुन सक्छ साथी हो। त्यसकारणले मलाई आशा छ सरकारले सुनिरहेको छ, सरकारले सुन्नुपर्छ। हाम्रो भनाइ यति मात्रै हो, यदि कोही पनि दोषी छ भने उसले कारवाही भोग्न तयार छ, तर हामीले भनिरहेका छौँ न्यायालयप्रति हाम्रो विश्वास छ। सरकारले यो देशको संविधानले, यो देशको कानुनले दिएको कोही मान्छे पनि हिरासतमा नबसिकन कानुनी लडाईँ लड्न पाउँछ भने, न्यायिक लडाईँ लड्न पाउँछ भने त्यो लडाईँ लड्नलाई एउटा न भागेर जान्छ, न कुनै प्रमाण नष्ट गर्छ, न बाहिर निस्केर कुनै अपराध गर्छ। त्यस्तो मान्छेलाई बाहिर राखेर अनुसन्धान गर्ने वातावरण मिलाइदेऊ भनेर हामीले सरकारलाई विनम्रताको साथ भनिरहेका छौँ। नागरिकको धैर्यता टुट्न नपरोस्, टुटाउन नपरोस्, मैले यो पटक पटक भन्दै आएको छु। सरकारलाई यो फेरि पनि भन्न चाहन्छु, फेरि पनि यो सुन्दर लुम्बिनीबाट सुनाउन चाहन्छु, नागरिकको धैर्य टुट्यो भने सरकार त्यो देशमा सरकार नभएको अहिले त छैन कि भनेर महसुस मात्रै गरेका छन्। साँच्चै नै छैन भनेर प्रमाणित गर्ने दिन नआओस्, म सरकारलाई यो चेतावनी पनि दिन चाहन्छु। त्यसकारणले हामीले भनिरहेका छौँ, पटक पटक भनिरहन्छौँ, हामी हाम्रा पार्टी सभापतिलाई त्यति मात्रै होइन, यो देशमा कोही पनि नेपाली नागरिक जसले संविधान त कानुन त बाहिर बसेर पनि कानुनी लडाईँ लड्न पाउँछ भने हिरासतमै राख्नुपर्ने त्यो बाध्यात्मक अवस्था सिर्जना नगर, नडराउ। रवि लामिछाने एकजनालाई मात्रै थुनेर थुनिने अवस्था अब छैन। सरकार राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको छ, यो एउटा संस्था बनिसकेको छ। यो कुरा हेर्दा होस्। हाम्रो विगतको 2 वर्षको सदनमा हाम्रा उपस्थितिले, हाम्रो प्रस्तुतिले सरकारलाई जगजगाएको र क्याबिनेटमा हामीले गरेको कामले सरकारलाई त्यो हेक्का हुनुपर्छ। त्यसकारणले मैले यो भनिरहेको छु। अन्तमा साथीहरू, यो सहकारीको विषयमा अलिकति जोडौँ। हाम्रो देशमा विभिन्न अनुसन्धान गर्ने निकाय हुँदाहुँदै संसदीय विशेष छानबिन समिति बनायो। ल बनाऊ, हामीले त्यो पनि बनाउन दियौँ। त्यो समितिले के भन्यो? सहकारीसँग प्रत्यक्ष उहाँको इन्भल्भमेन्ट छैन, उहाँको कुनै पनि संलग्नता छैन भनेर त्यो मैले भनेको होइन, त्यो लिखित रूपमा तयार गरेको कागजलाई सम्माननीय सभामुखज्यूलाई बुझाएको छ। त्यहाँ लिखित रूपमा छ, त्यो सार्वजनिक छ। त अझ पनि सरकार भन्दैछ तिमी सहकारी ठग हो भनेर भन्दैछ। सरकार पढ्ने क्षमता राख, देख्ने क्षमता राख, बुझ्ने क्षमता राख। नागरिकलाई यदि हदभन्दा बढी गर्यो भने नागरिकहरूले त्यो सहन सक्दैन। त्यसकारणले शान्त हुनु भनेको मूर्खता होइन भनेर पटक पटक भनेका छौँ। शान्त हुनु भनेको, धैर्यता नगुमाउनु भनेको त्यो इमान्दारिता देखाउनु हो। सभ्य नेपाली नागरिक बनेर देखाइरहेका छौँ हामीले। त्यो सभ्यताको त्यसको टुटाउनु पर्ने अवस्था, त्यो सभ्य नागरिकबाट असभ्य हुनुपर्ने अवस्था सरकारले त्यो अवस्थामा नपुर्याओस्, त्यो म फेरि पनि भन्न चाहन्छु। एकजना रवि लामिछानेलाई देखाएर 87 अरब रुपियाँको बारेमा कहीँ बहस चल्दैन। त्यति मात्रै होइन साथी हो, करिब 1.75 खर्ब रुपियाँ सहकारीमा छ। बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा हामीले सरकारलाई प्रतिवेदन बुझायौँ, हामीले क्याबिनेटमा आफ्ना कुराहरू राख्यौँ। हामीले बजेट भाषणमा 5 लाख भन्दा तलको बचतकर्ताको रकम यसरी फिर्ता गर्न सकिन्छ भनेर बजेट भाषणमा समेत राख्यौँ, तर सरकारले त्यसलाई कार्यान्वयन गर्नेतिर जाँदैन। सरकार एकजना रवि लामिछानेलाई थुन्दैमा 2061 सालदेखि भएको सहकारीको अपचलन सबै फिर्ता हुन्छ झैँ गरेर एकजना निर्दोष मान्छेलाई राजनीतिक प्रतिशोध साधेर आफूहरू राजसभाहरू अगाडि बढ्ने बित्तिकै आफूहरू चाहिँ अब राजनीतिक आफ्नो भविष्य सकिन्छ भनेर बालेकबाट डराएर अर्को निर्वाचन आउनु अगाडि नै तर्सिने अवस्था जुन छ, यसमा ध्यान जाओस्, नतर्सिनुहोस्, आउनुहोस् अगाडि, जनताको अगाडि मुद्दा लिएर जाउँ, जनताको अगाडि बहस गरौँ, चौतारामा बहस गरौँ। तपाईँहरू को आउनुहुन्छ उहाँसँग बसेर बहस गर्न राजसभाका 101 सांसदहरू तयार छन्। सरकारलाई मैले सदनबाट नै भनिरहेका छौँ, आज सडकमा उतार्ने अवस्था तपाईँहरूले ल्याउनु भयो, हामी सडकमा आएका थिएनौँ, तर सडकलाई योभन्दा बढी अगाडि बढ्न पर्ने बाध्यात्मक अवस्था नबनाइयोस्। सरकारलाई यो चेतावनी सहित सरकारले समयमै ध्यान दियोस्, समयमै कुरा बुझोस्। यति भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। मलाई आशा छ मेरो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँ एकजना पार्टी एउटा पार्टीको सभापति र एउटा नेता मात्रै होइन, यो एउटा अभियान हो साथी हो। संसारभरि रहनुहुने नेपाली, स्वदेशमा बस्नुहुने नेपाली बा आमा, दिदी बहिनी, साना साना भाइ बहिनीले यो अभियानलाई साथ दिँदै हुनुहुन्छ। यसलाई अब सडकबाट मात्रै होइन, अब यसलाई डिजिटल, यसलाई चाहिँ तपाईँको एउटा यस्तो सोसियल क्रान्तिको रूपमा जान्छ। त्यस कारणले तपाईँहरूले जहाँबाट जो जहाँ हुनुहुन्छ त्यहाँबाट यसलाई ऐक्यबद्धता जनाएर हामी अन्यायको विरुद्ध राष्ट्रिय मुद्दाहरू धेरै छ, राष्ट्रिय नेसनल इस्युहरू धेरै छ, त्यो विषयमा बहस गर्न छाडेर हामी एकजना नेताको न्यायको खोजीमा दौडनु पर्ने अवस्था छ। समयको बर्बाद गराउने काम सरकारले गरेको छ। त्यसकारण सरकारलाई यो चेतना होस्, सरकारले यो कुरा सुनोस् र हामीलाई योभन्दा पनि सडकमा आफ्नो दमदार उपस्थिति देखाउन पर्ने बाध्यात्मक अवस्थामा नपुर्याओस् भन्ने म सरकारलाई अनुरोध सहित चेतावनी दिएर आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय पार्टी उपसभापति श्री द्वितीय अर्यालजी। खास गरी उहाँको भनाइले हामी अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूको अभियानमा जोडेर हजारौं लाखौं रवि लामिछानेहरू बनिसकेका छन्। अब तिमीले रवि लामिछानेलाई कारवाही गर्न सक्दैनौ। यदि केही गरी रवि लामिछानेलाई फसाउने प्रयास गरे पनि हजारौं रवि लामिछाने यहाँ जन्मिसकेको अवस्थामा अब यो पार्टी मर्दैन। त्यसो भएको हुनाले हामी मर्छौँ तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मर्न दिँदैनौँ भन्ने जुन आवाज यहाँ व्यक्त गर्नुभएको छ, त्यस कारणले साथी हो, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। साथीहरू, अब हामी यहाँबाट केही क्षणमा हाम्रो र्याली सुरु हुँदैछ। यहाँहरू दुई लाइनमा खडा भइदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। र सुरक्षा तथा स्वयंसेवक साथीहरूलाई यो लाइन व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुई लाइनमा व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथीहरू, संयमन सहज रूपमा हामीले आजको र्याली गर्नेछौँ। अनुशासित भई हाम्रो मर्यादाभित्र रहेर यो आन्दोलन गर्नेछौँ। त्यसो भएको हुनाले दुई लाइन यहाँहरू र यो अगाडिको महिला दिदीबहिनीहरूले लिएको जुन ब्यानर छ त्योभन्दा अगाडि कोही पनि नआइदिनु होला। सम्पूर्ण साथीहरू दुई लाइनमा लामबद्ध भई उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, मान्छे राम्रै छ। मैले पुरै कभर गरेँ।
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ।
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ।
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ।
सरकार तेरो पाराले
दुःख पायो साराले।
सरकार तेरो पाराले
दुःख पायो साराले।
सरकार तेरो पाराले
दुःख पायो साराले।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
कसरी ल्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन। आराम हुनुहुन्छ? निर्मल पन्थी।
भ्रष्टाचारलाई कारवाही गर, सहकारी बचत फिर्ता गर, सहकारी बचत फिर्ता गर, सहकारी बचत फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। दोषी उम्काउन पाइँदैन, दोषी उम्काउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। दलाल माफिया होसियार,